अहिले तपाईँले तमासा देख्नुभएको छ होला गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा है। त्यहाँ अब ऋषि धमलालाई चाहिँ भैँसीले लखेटेको एउटा भैँसी काण्ड भनौँ एउटा स्पेसल गरी अहिले सामाजिक सञ्जालमा चारतर्फ यो चर्चामा आइरहेको छ र यही हो एयरपोर्टमा भन्दै धमला भागेका छन्, उतापट्टि दुई चारजना चाहिँ भैँसीले लखेटेर भागा भाग छ। यो सामाजिक सञ्जाल सोसल मिडियामा एकदम निकै भाइरल छ। अब एउटा कुरा के नेपालमा गतिलो नपिलो ल्याएर उडाउनु त त्यस्तै हो, अति भैँसी भेडा बाख्रा नभागेर के भाग्छन् त नि एयरपोर्टमा? त्यो गोरु चराउने बाहेक त उपाय नै केही छैन। अब इक्जाम्पल पोखराको एयरपोर्टको कुरा गरौँ, खै अन्तर्राष्ट्रिय विमानस्थलको त हालत अब सेकेन्ड त्यहाँ अब पोखरामा बनायो, बन्यो, सुरु पनि भयो, तर छँदै छैन उडान होइन। के गरोस् त बिचरा, त्यही अब भैँसी र बाख्रा उड्ने चराउने बाहेक त उपाय नै केही छैन। राम्रो राम्रो नयाँ प्लेनहरू ल्याउन सक्नु पऱ्यो नि त सरकारले होइन, गर्नु केही छैन होइन। त्यसैले चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ यो विषयमा है? यो चाहिँ अब धमला चाहिँ यसो अवलोकनमा गएका निरीक्षणमा चाहिँ भैँसी दगुरेको फेला पारेछन् है। यसको बारेमा थोरै व्याख्या गरिदिनुहोस् केही तपाईँहरूका भनाइहरू साथीहरू। ल ब्याक टु ब्याक आउनुपर्छ।